पोखराको बिरौटामा सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री गण्डकी कोटिहोम महायज्ञको लागि आज भूमिपूजन कार्यक्रम सम्पन्न भएको छ। विविध कारणले कोटिहोम महायज्ञको स्थान बाह्रैघाटबाट परिवर्तन भएर पोखराको बिरौटामा तय भएको छ। यति बेला देख्न सक्नुहुन्छ बृहत कार्यक्रम गरेर उक्त कोटिहोमको प्रचार प्रसार कार्यक्रम पनि अगाडि बढिरहेको छ। तपाईहरुले दृश्यमा देख्न सक्नुहुन्छ यति बेला बालयोगेश्वर विजय कृष्ण मूर्ति महाराज आफै फिल्डमा खटिएका छन् र आजबाट शुभ कार्यको थालनी पोखरामा भएको छ।
ओम जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता गंगा पार्वती पिता महादेव, माता गंगा पार्वती पिता महादेव, एकदन्त दयावन्त चार भुजाधारे, एकदन्त दयावन्त चार भुजाधारे, सूर्म सुन्दर शोभित मुसामा सवारी, सूर्म सुन्दर शोभित मुसामा सवारी, जय गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव, माता गंगा पार्वती पिता महादेव, माता गंगा पार्वती पिता महादेव, पान चढाउ फुल चढाउ आम चढाउ मेवा, पान चढाउ फुल चढाउ आम चढाउ मेवा, लड्डुमनको भोग लगाई सन्त गर्छन् सेवा, लड्डुमनको भोग लगाई हामी गर्छौँ सेवा, जय गणेश जय गणेश जय गणेश देवा, जय माता गंगा पार्वती पिता महादेव, माता गंगा पार्वती पिता महादेव, रिद्धि सिद्धि गणेशको आरती म गर्छु, रिद्धि सिद्धि गणेशको आरती म गर्छु, विघ्न हटाई सिद्धि देव भनी बिन्ती गर्छु, विघ्न हटाई सिद्धि देव भनी बिन्ती गर्छु, जय गणेश जय गणेश जय गणेश देवा, जय गंगा पार्वती पिता महादेव, माता गंगा पार्वती पिता महादेव, पान चढाउ फुल चढाउ और चढाउ मेवा, पान चढाउ फुल चढाउ और चढाउ मेवा, लड्डुमनको भोग लगाई सन्त गर्छन् सेवा, लड्डुमनको भोग लगाई सन्त गर्छन् सेवा, जय गणेश जय गणेश जय गणेश देवा, मातृ जय गणेश जय गणेश देवा, माता गंगा पार्वती पिता महादेव, माता गंगा पार्वती पिता महादेव। वाचुं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। तदेव सानि धर्माणि कृतमान्या सान्यते हनाकं महिमान सचन्द्र यत्र पूर्वे साध्याः शान्तिरेवादेः पृथिवी शान्तिरापः शान्तिरोधरः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव साम शान्तिरेव। ओम पापोहं पापकर्माहं पापात्मा पापशम्भव त्राहि मां पुण्डरीकाक्षो सर्व पाप हरो भव, सर्व दुःख हरो भव, सर्व कष्ट हरो भव, सुख शान्ति समृद्धि। पुरसाजुग्रमजरतावसेम शरदः सदङ्जीवेम शरदः शतघोषयाम शतमधीनाः श्याम शरदः शतान्धो यस्य शरदः शतात्।
ल सबैजनाले मन्त्र पुष्पाञ्जली हुँदैछ। सबैजनाले फुलहरू मिसिएला। यहाँ के के छ हामीसँग फुल पूर्णता छ, यसलाई हामीले सबै भव्य दिव्यताका साथ यसलाई समापन गर्न सकौँ भनेर समस्त देवी देवताहरूलाई यहाँ थानी मानी अहर भएर थानी मानी देवी देउराली सबैलाई सम्झ यज्ञको सफलताको लागि कामना गरौँ। पुष्पाञ्जली भइसकेपछि प्रसाद खाएर मात्र यहाँ प्रसादको वितरण हुनेछ, कोही पनि नगइदिनु होला भन्ने महाराजजीले अनुरोध गर्नुभएको छ। र अब हामी पुष्पाञ्जली, मन्त्र पुष्पाञ्जली। हरि यज्ञेन यज्ञमयजन्त देवस्थान समे कामान काम कामाय मह्यं कामेश्वरो वै श्रवणो ददा कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वातचक्षोरोता विश्वातो मोघो विश्वातो बाहुरोता विश्वात स्वात सम्बाहुद्रं भमति सान्वतत्रर्ध्याव भूमे जनयन् देवैकः। ॐ गजाननं भूतगणादिसेवितं कपोतगं गोफलचारुवक्षरं सुवासुदं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सुप्रियाज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। याश्रे श्रियं सुकृतिनां भवनेषु लक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धासुतां कुलजनां प्रभवत्सलज्ज तां त्वां नतास्म परिपालय देव विश्वं। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगद्कारणं वन्दे पन्नगभूषणं मृगधरां वन्दे पशूनापतिं वन्दे सूर्यशशाङ्कवन्नयनां वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनासे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितां कण्ठे च मुक्तावले गोपास्त्रे परिवेष्टितो विजयते गोपालचूडामणिं वरहापीडं नटवरवपुः कर्णयो कर्णिकारां बिभ्रतभाषे कनककपिशां वैजयन्तीं च मालां रन्ध्रानवेणोरदर्शदया पूरयान् गोपवृन्दे वृन्दारण्यं सुभद्रमणां प्राविशद्गीतकीर्तिः। इमानि पुष्पाणि मनोहराणि सुरसुराणामतिदुर्लभानि कल्भद्रतानि ध्रुवतानिदानीं पुष्पाञ्जलिर्नित्यसुखाय नित्यं नानाशानको उमामहेश्वर भगवानको विन्ध्यवासिनी माताको कालवाराही माताको भद्रकाली माताको जालपा देवी माताको गुप्तेश्वर भगवानको केदारेश्वर भगवानको सिद्धेश्वर भगवानको हरिहर भगवानको सत्कुण्य कोटि होम महायज्ञको सत्कुण्य कोटि होम महायज्ञको सत्कुण्य कोटि होम महायज्ञको समस्त देवी देवताहरूको खानी माने सब समस्त देवी देवताहरूको जय श्री राधे।
आवाहन जहाँ शतकुण्डीय गायत्री कोटि होम विराट ज्ञान महायज्ञ हुँदैछ, उक्त ओडाको अभिभावक हाम्रो बीचमा श्रद्धेय दिदीको आगमन भएको छ। कैयन मिटिङहरू छोडेर आफ्ना कैयन कामहरू छोडेर यहाँ पाल्नु भएको छ। श्रद्धेय वडा अध्यक्षलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु र आगामी दिनमा हाम्रा हरेक क्षेत्रबाट पाहुनाहरू सूचित गर्दछु र हाम्रो भारतबाट त्यसै गरी दमौलीबाट गुरुहरू आउनु भएको छ।